नमस्ते 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म हार्दिक स्वागत गर्दछु। सदाँझैँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषय लिएर आउने क्रममा आज चाहिँ म इपिएस 2025 को न्यू कोर्स अनुसार च्याप्टर 8 लिएर उपस्थित भएको छु। ल आउनुहोस् आजको च्याप्टर सुरु गरौँ। च्याप्टर 8 को टाइटल रहेको छ खाजुक्वा छिन्गु भन्ने रहेको छ, परिवार र साथी। यहाँ फोटो हेरेर दुईजना बिच कुराकानी भइरहेको छ। आबजी के छ खिगा खुसी नै हो, बुबा चाहिँ अग्लो हुनुहुँदो रहेछ त, होइसिँदो रहेछ त भन्न खोजेको है। अलिकति यो सी थपेपछि त्यसरी बोल्नुपर्ने हुन्छ, अलिकता उच्च आदरार्थी शब्द हो यो। खिगा खुगो मसी सुसे हो, अग्लो र के त ह्यान्डसम होइसिन्छ भन्न खोजेको है। त्यसपछि मुनपप एकमा हेरौँ, उसी, यसले चाहिँ एकदम आदरार्थी बनाउँछ शब्दहरूलाई, त्यो भवलाई चाहिँ आदरार्थी बनाउँछ उसी। अनि गो भनेको र ए र भएको, खाजोक भनेको परिवार, वेमोवा सङ्क्यक भनेको वेमो भनेको लुक्स अनि सङ्क्यक भनेको पर्सनालिटी। नोफिममाल वा फानमाल आदरार्थी भाषा, उच्च भाषा र अनि ठाडो भाषाको बारेमा छ नमुना रहेको छ। हाक्सुक मुख्यमा जाउँ, खाजोकवा परिवार र छिन्गु एथे साथीको बारेमा मुतको सोधेर थेदा फाल्सु इत्ता भनेको उत्तर दिन सकिन्छ। वेमो वा वेमो भनेको बाहिरी लुक्स, वा भनेको र, सङ्क्यक थे भनेको चरित्रको बारेमा, पर्सनालिटीको बारेमा, मारहाल सुइत्ता भनेको कुराकानी गर्न सकिन्छ भनिरहेको छ। शब्दावलीमा जाउँ, खाजोक, खाजोक भनेको परिवार, परिवारको बारेमा रहेको छ। यहाँ लेखेको छ इरुम भनेको छ, इरुम भनेको नाम भयो, सङ्घाङ भनेको त्यसको चाहिँ आदरार्थी फर्म भयो, शुभ नाम भयो है। छिप भनेको घर, थेक भनेको निवास। त्यसपछि नाइ भनेको उमेर, यन्से भनेको चाहिँ शुभ उमेर, अलिकता आदर गरेर बोल्नुपर्ने व्यक्तिहरू, उमेरमा चाहिँ जेठो, पदमा उच्च मान्छेहरू होइन, फर्स्ट टाइम भेटेका मान्छेहरूसँग बोल्दाखेरि चाहिँ यसरी चाहिँ कुराकानी गर्ने चलन छ। यसको डिटेल कुराहरू अब यसैको छङ्गोमा आउँदैछ यो पाठको। यता जाउँ, हाराबजी भनेको छ, हाराबजी भनेको हजुरबा, हालमनी भनेको हजुरआमा, हालमनी भनेको हजुरआमा। त्यसपछि आबजी, आबजी अथवा आप्पा भनेको चाहिँ, आबजी भनेको चाहिँ बुबा, आप्पा भनेको चाहिँ ड्याडी है। अमनी भनेको चाहिँ आमा, अम्मा भनेको चाहिँ मम्मी भन्न खोजेको। अब दुवैजनालाई चाहिँ फुमनिम भन्छ, प्यारेन्ट्स, अभिभावक है, फुमनिम। इत्ताको चाहिँ आदरार्थी शब्द खेसिदा, इत्ता भनेको हुनु, खेसिदा भनेको होइसिनु। त्यसपछि मक्ता भनेको खानु, छाप्सुसिदा थुसिदा भनेको खाइसिनु भन्न खोजेको। छादा भनेको सुत्नु, छुमुसिदा भनेको चाहिँ सुतिसिनु भन्न खोजेको है। मारहादा भनेको कुरा गर्नु, भन्नु, माल्सु मासिदा भनेको भनिसिनु। आफुदा भनेको दुख्नु, बिरामी हुनु, फेन्सानुसिदा भनेको चाहिँ अस्वस्थ हुनु भन्ने अर्थ लाग्छ। यहाँबाट फेरि तल जाउँ। ना भनेको चाहिँ म, नाम्जा भनेको केटा। अब यदि म चाहिँ केटा हो भने मैले साइनो कसरी लाउने भन्ने कुरा छ। जस्तो यसरी दाईलाई चाहिँ ह्यङ भन्नु पर्यो केटाले, अब केटी हो भने चाहिँ ओप्पा भन्नु पर्यो दाईलाई, केटाले दिदीलाई नुना, केटीले दिदीलाई अन्नी, आने श्रीमती भयो। यदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ, ना यजा। त्यसपछि यजा भनेको केटी। त्यसपछि नामफ्यन भनेको श्रीमान। त्यसपछि आदुल भनेको छोरा, ताल भनेको छोरी। ह्यङजे भनेको दाजुभाइ, ह्यङजे भनेको दाजुभाइ। छामे, छामे भनेको दिदीबहिनी, छामे भनेको दिदीबहिनी। अनि नाम्मे भनेको चाहिँ भाइ बहिनी भन्न खोजेको है, नाम्मे भनेको भाइ बहिनी। त्योभन्दा अगाडि जाउँ, फिज्जा, फिज्जा भनेको पिज्जा, फिबिम्पाप भनेको मिक्स राइस, मादाङ भनेको आँगन है, आँगन, आँगन घरको अगाडिको आँगन। छाङमुन भनेको झ्याल, थाक्ता भनेको पुछ्नु, थाक्ता भनेको पुछ्नु। ल अगाडि जाउँ। खोरीमुल फोगो चित्रलाई हेरेर मुन्चाङल वानसँग हाँस्यो, वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। हालमनिगा मालसुम हासिम निदा भनेको हजुरआमाले कुरा गरिसिन्छ भन्न खोजेको है, हजुरआमाले के त कुरा गरिसिन्छ। अब यतापट्टि एक नम्बरको बनाउनु पर्यो।
हाराबजीका के त छुमु सिम्निदा, यो छुमु सिधामा लाउनु पर्यो यहाँ, छुमु सिधा सुत्नुमा अनि छुमु सिम्निदा दा फाल्ने बनिदा लाउने। अब यो चित्र चाहिँ तपाईँले चाहिँ यो के त यो सुतेको चित्र हो हैन, अब त्यस कारणले छुमु सिधाबाट जानु पर्यो, छुमु सिम्निदा। त्यसपछि 2 नम्बरमा हालमनिका आछिमुल, अब हजुरआमा चाहिँ बिहानको खाना खाइसिन्छ भन्नु पर्यो। मक्ताको आदरार्थी के हुन्छ त? थुसिदा अथवा छाप्सुसिदा, छाप्सु सिम्निदा अथवा थुसिम्निदा। हाराबजीका फाङे खेसिम्निदा भन्नु पर्यो। इत्ताको के हुन्छ? खेसिदा। हजुरबुवा चाहिँ के त कोठामा होइसिन्छ भन्नु खोजेको है। ल अगाडि जाउँ। मनपप एक। ल यो उसी फर्म भयो, यो चाहिँ आदरार्थी फर्म भयो। जस्तो फाचिम छ भने उर सिलाइदिने, फाचिम छैन अथवा ल छ भने ल हटाएर सी लगाउनु। जस्तै इक्ता भनेको पढ्नु भयो हैन, अब इल्गु से यो भनेको पढिसिन्छ, इल्गु सिम्निदा भनेको पढिसिन्छ भनेको। यतिखेर यो इल्गु सेयो भनेको चाहिँ पढ्नुहोस् भनेको होइन, यो सेयो उसेयो फर्म जस्तै देखिन्छ तर नुहोस् भनेको होइन कि यतिखेर पढिसिन्छ भन्न खोजेको है। त्यस्तै अयो आएमा चाहिँ सेयो उसेयो जस्तो हुन्छ, बनिदा सुम्निदा त सिम्निदा सिम्निदा यस्तो हुन्छ है। फोदामा हेर्नुहोस्, फोसेयो भनेको हेर्नुहोस् भनेको होइन, यतिखेर हेरिसिन्छ भनेको अयो आयो जस्तै फुवायो भने जस्तै हो है, अलि आदरार्थी शब्द भयो फोदाको। अब बनिदा सुम्निदा जाने भने फोसिम्निदा हेरिसिन्छ नै भनेको। तल जाउँ, यहाँ उदाहरणबाट बुझ्न सकिन्छ अझ। हालमनी केस, हजुरआमा चाहिँ अथवा हजुरआमाले यो केस यी र गएको ठाउँमा केस लगाउन सकिन्छ आधार गरेर। हजुरआमाले टेलिभिजन फोसेयो, हजुरआमा चाहिँ टेलिभिजन हेरिसिन्छ भनेको, हेर्नुहोस् भनेको होइन। हालमनी केस हजुरआमाले उम्सिगुल मान्दुसिम्निदा, हजुरआमाले खाना बनाइसिन्छ भन्न खोजेको है। यो केसको अर्थ यतिखेर यी र गएको जस्तै हुन्छ, यी र गएको आधारार्थी केस भयो, नुन उनको आधारार्थी चाहिँ केस नुन हुन्छ। हाराबजी केस हजुरबाले सिनमुनल पत्रिकालाई इल्कुसिम्दा पढिसिन्छ भन्न खोजेको है। प्रेजेन्ट टेन्सै हो। यहाँ अहिले मैले भर्खर भनेको कुरा यहाँ रहेछ, हेर्नुहोस्। उसीले चाहिँ के त आदरार्थी बनाउँछ, अनि यी र गएको ठाउँमा हामी केस राख्न सक्छौँ आदरार्थी फर्ममा, अनि उन नुनको ठाउँमा चाहिँ केस नुन राख्न सकिन्छ भन्नु खोजेको है। जस्तै आबजी केसनन होइसा वन इसिम्निदा, बुवा चाहिँ कम्पनीको स्टाफ होइसिन्छ भनेको इसिम्निदा, इम्निदाको आधारार्थी इसिम्निदा। फोगीमा जाउँ। वाङमिन सिनन खिसुक्साए इसयो भन्ने यो सिम्पल वाक्यलाई र अनि यहाँ फान्जाङनिमको चाहिँ आधारार्थी वाक्यलाई यहाँ देखाउन खोजेको छ। वाङमिन सिनन खिसुक्साए इसयो भनेको वाङमिनजी चाहिँ होस्टेलमा हुनुहुन्छ। फान्जाङनिम केसनन भनेको नाइकेज्यू अथवा लिए टिम लिडरज्यू चाहिँ सामुसिरे खेस्यो भनेको अफिसमा होइसिन्छ भन्न खोजेको है। त्यसपछि एक नम्बरमा जाउँ। ह्यङुन फिज्जारुल मगयो, दाई चाहिँ पिज्जा खानुहुन्छ। अनि अमनी केसनन फिबिमफाबुल थुसिम्निदा अथवा थुसेयो भन्ने यसमा अयो आयो हुनाले सेयो फर्ममै लैजाउँ। के त अमनिनन फिबिमफाबुल थुसेयो भन्नु पऱ्यो, थुसेयो। त्यस्तै दुई नम्बरमा नुनानन फाङुल छङ्सो हेयो, दिदी चाहिँ कोठा सरसफाइ गर्नुहुन्छ। हाराबजी केसन हजुरबा चाहिँ मादाङल भनेको आँगनलाई चाहिँ के त छङ्सो हासिम्निदा भन्नु पर्यो, छङ्सो हासिम्निदा। तिन नम्बरमा थोङसेङी सुपरमार्केट खायो, भाइ चाहिँ सुपर मार्केटमा जान्छ। आबजी केसदो बुबा पनि भनेर खोजेको है, केसदो बुबा पनि सुपरमार्केट खासिम्निदा भन्नु पर्यो, खासिम्निदा होइन खासेयो भन्नु पर्यो है। यो सेयो उसेयो फर्ममा लानु भनेको छ यहाँ, सेयो उसेयो फर्ममा खासेयो। त्यसपछि ओप्पागा टेलिभिजनल भयो, दाइ चाहिँ टेलिभिजन हेर्नुहुन्छ। हालमनी केसदो हजुरआमा पनि टेलिभिजनल के त फोसेयो भन्नु पर्यो, टेलिभिजन हेरिसिन्छ भन्नु है। यतिखेर फोसेयो भने हेर्नुहोस् भनेको होइन। ल अगाडि जाउँ, उदाहरणमा हेरौँ। अमनी केस मोसोल हासिमनिका, यहाँ चाहिँ बनिका सुम्निकाबाट है। हजुरआमा चाहिँ होइन सरी आमा चाहिँ के गरिसिन्छ? त्यसपछि अमनी के छ 청소를 하십니다। आमाले सरसफाइ गर्दै होइसिन्छ भन्न खोजेको। अगाडि जाउँ। हाराबजी के छ मुवसुल हासिम्निका, हजुरबाले के गर्दै होइसिन्छ? अब के भन्ने त? किताब पढ्दै होइसिन्छ भन्नु पर्यो। छेगुल अब हाराबजी के छ भन्नु पर्यो। हाराबजी के छ छेगुल इल्गो सिम्निदा, हजुरबा चाहिँ किताब पढ्दै होइसिन्छ। 2 नम्बरमा हालमनी के छ मुवसुल हासिम्निका, अब हालमनी के छ कफी를 मासिम्निदा, हजुरआमा चाहिँ कफी पिउँदै होइसिन्छ। त्यस्तै 3मा आबजी के छ मुवसुल हासिम्निका, बुबाले के गर्दै होइसिन्छ? अब झ्याल पुस्दै होइसिन्छ। आबजी के छ छाङमुनुल के त थाकुसिम्निदा, झ्याल पुस्दै होइसिन्छ। त्यस्तै 4 नम्बरमा अमनी के छ मुवसुल हासिम्निका, आमाले के गर्दै होइसिन्छ? अब खाना पकाउँदै होइसिन्छ भन्नु पर्यो। अमनी के छ उम्सिगल मान्दुसिम्निदा अथवा योरिरल हासिम्निका पनि भन्न सक्छ, हासिम्निदा भन्न सक्छ है। एन्सरमा दा लाउनु पर्यो, क्वेसनमा का। ल त्यसपछि डायलग वानमा जाउँ। माधु र फुवाङ बिचको कुराकानी छ। माधु भन्नुहुन्छ फुवाङसी फुवाङजी अमनी केस 한국에 계세요। आमा चाहिँ कोरियामा होइसिन्छ। त्यसपछि फुवाङ भन्नुहुन्छ ने खाच्ची सारायो, हजुर सँगै बस्नुहुन्छ। त्यसपछि माधु भन्नुहुन्छ अमनी केसनन आमाले चाहिँ 한국에서 कोरियामा मुसुन इरुल हास्यो के काम गरिसिन्छ भनेको। त्यसपछि फुवाङ भन्नुहुन्छ 베트남 식당에서 일하세요। भेटनामी रेस्टुरेन्टमा काम गरिसिन्छ। अमनी के छ 요리를 잘하세요। आमा चाहिँ अथवा आमाले चाहिँ खाना राम्रो बनाइसिन्छ भनेर चाहिँ भनेको छ। ल अब यसलाई सुन्नु है त 63।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
त्यसपछि क्वेसन एन्सरमा जाउँ। फुवाङसी अमनिन अदिए खेसे, फुवाङजीको आमा चाहिँ कहाँ होइसिन्छ? 한국에 계세요। कोरियामा होइसिन्छ। त्यस्तै फुवाङसी अमनिन अदिएस इरासेयो, फुवाङजीको आमा चाहिँ कहाँ काम गरिसिन्छ? 베트남 식당에서 일하세요। भेटनामी रेस्टुरेन्टमा काम गरिसिन्छ। ल अगाडि जाउँ। इन्डोनेसिया आबजी र होइसन। 부모님께서는 어디에 계세요? बुबा आमा चाहिँ कहाँ होइसिन्छ? इन्डोनेसिया에 계세요। इन्डोनेसियामा होइसिन्छ। 어머니께서는 무슨 일을 하세요? आमा चाहिँ अथवा आमाले होइन सरी बुवा, 아버지께서는 बुबाले चाहिँ 무슨 일을 하세요? बुबा चाहिँ कस्तो काम अथवा कुन काम गरिसिन्छ? 회사원이세요। कम्पनीको स्टाफ होइसिन्छ। फारममा जाउँ। पा भन्नु पऱ्यो, फा भन्नु पऱ्यो, यसलाई अलिकति जोड दिएर ओरिजिनल अलिकति जोड दिएर तिखो आवाज गर्नु पऱ्यो, फा। अनि यो कतपस चलाई पनि अलिकति तिखो र अलिक फास्ट हुन्छ, पो अनि फो फो अनि पारुदा फादा फादो भन्ने के त भनेर चाहिँ के त उच्चारण चाहिँ गर्नुपर्ने हुन्छ। ल त्यसपछि यो पारुदा भनेको छिट्टो हुनु, फादा भनेको समुद्र, फादो भनेको चाहिँ वेब है, वेब समुद्रमा आउने छाल हुन्छ नि, अब त्यसलाई चाहिँ फादो भनेर भनिन्छ। ल त्यसपछि अवि टूमा जाउँ। वेमोवा सङ्केत बाहिरी हेराइ, बाहिरी लुक्स र अनि पर्सनालिटी। एपुदा भनेको सुन्दरी हुनु, सुन्दर हुनु, यो विशेष गरी गर्ल्सहरू र सामानहरू सुन्दर हुनुमा लाग्छ है। मसित्ता भनेको ह्यान्डसम हुनु, खुयप्ता भनेको क्युट हुनु बच्चाहरूमा लाग्छ। छालसेङ्गिदा भनेको पनि राम्रो हुनु, ह्यान्डसम हुनु भन्ने हुन्छ, बोइजलाई लाग्यो। त्यसपछि खिगा खुदा भनेको अग्लो हुनु, खिगा छाक्ता भनेको चाहिँ होचो हुनु, मरिगा खिल्ता भनेको कपाल लामो हुनु, मरिगा चाल्ता भनेको कपाल छोटो हुनु, छेमित्ता भनेको चाहिँ रमाइलो हुनु, छिन्जरहादा भनेको चाहिँ दयालु हुनु, छाखादा भनेको राम्रो हुनु, नाइस हुनु, फुजिरनहादा भनेको मेहनती हुनु, जाँगरिलो हुनु भन्ने हुन्छ। वालबाल हादा भनेको एक्टिभ हुनु, आउटगोइङ हुनु, यामजन हादा भनेको चाहिँ भद्र भलादमी हुनु भन्ने अर्थ लाग्छ। यसमा सब यो चित्र एउटै छ, यहाँ गोलो लगाएको अनुसार चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ है। तोकतोखादा भनेको स्मार्ट हुनु, चलाक हुनु, सङ्ख्यकी खुफादा भनेको पर्सनालिटी, व्यक्तित्व चाहिँ अलिक हतार हतार गर्ने खालको चाहिँ हुनुलाई चाहिँ सङ्ख्यकी खुफादा भनिन्छ है। ल अब उदाहरण जस्तै थेवा गर्नुहोस् भने चाहिँ उदाहरण हेरौँ। माधुसिनन मसिसयो, मधुजी चाहिँ ह्यान्डसम हुनुहुन्छ, ने मसिसयो, हजुर ह्यान्डसम हुनुहुन्छ। निच्छानान सिनन खिगा खयो, ने खिगा खयो भन्नु पर्यो, हो अग्लो हुनुहुन्छ भन्नु पर्यो। छाया सिनन मरिका चालबायो, छायाजीको कपाल छोटो छ, आनी हो के भन्नु पर्यो, खिरयो होइन लामो छ भन्नु पर्यो। थोङसेङन यामजन हेयो, भाइ चाहिँ भद्र भलाद्मी छ, आनी यो के भन्नुभयो, वालबाल हेयो भन्नु पर्यो है। चित्र हेरेर तपाईँहरूले चाहिँ त्यो चिन्नुपर्ने हुन्छ शब्द चाहिँ। गो भनेको र ए र भन्ने ग्रामर भयो। जस्तो हेर्नुहोस्, निच्छानान सिनान, निच्छानानजी चाहिँ खिगा खुगो अग्लो र मरिगा खिरयो, अग्लो र अनि कपाल चाहिँ लामो छ। यसरी एकैजनाको दुईटा कुरा गर्दाखेरि पनि को युज गरिन्छ, अग्लो र कपाल लामो छ। त्यस्तै अर्को छनन उमसिङ्गुल मान्दुलगो, म चाहिँ खाना बनाएर मिनमिन आउङ सिनन सलगजिर हेयो, म चाहिँ खाना बनाउँछु र अनि मिनमिन आउङजी चाहिँ के त भाँडा माझ्नुहुन्छ। यसरी चाहिँ दुई व्यक्तिले गर्ने कामलाई पनि यसरी जोड्न मिल्छ। त्यस्तै अर्को हेरौँ, थारासिनन खाम्बोदिया साराम इगो, नाउन छ फाचिम छ भने इ थप्ने। थाराजी चाहिँ कम्बोडियन मान्छे हो र खाल्लो सिनन, खाल्लोजी चाहिँ फिलिपिन सारामी हो, फिलिपिनको मान्छे हो। यसरी दुईजनाको परिचय एकैचोटि गराउन पनि लाग्छ। त्यस्तै अर्को हेर्नुहोस्, खारिम सिनन उन्दङल हागो स्यावा हेसयो, खारिमजीले चाहिँ व्यायाम गरेर नुहाउनु भयो, एउटा काम सकेर अर्को काम गर्दा पनि लाग्छ। त्यस्तै अब यहाँनिर भन्नु पर्यो यो सागुवा त्यो स्याउको चाहिँ बयान गर्नु पर्यो, व्याख्या गर्नु पर्यो। स्याउ कस्तो छ, सस्तो र मिठो छ भन्नु पर्यो, सागो मासिसयो। अनि छिगुम नाल्सीका अत्यो, अहिले मौसम कस्तो छ, चिसो र छुप्ता र नुनी हुँदा चिसो र हिउँ परेको छ भन्नु पर्यो। अब छुपको यो दा फाल्ने अनि गो छुपको नुनी वायो, चिसो र हिउँ परेको छ। त्यस्तै 3 नम्बरमा खाल्लो सिन नत्यो, खाल्लोजी कस्तो हुनुहुन्छ, रमाइलो र के त राम्रो हुनुहुन्छ भन्नु पर्यो। छेमी इक्को दा फाल्ने, छेमी इक्को छाखे हो, हाताको हे हो। त्यसपछि 4 नम्बर छुमारे मोयसयो, सप्तान्तमा के गर्नुभयो, लुगा धोएर के त सरसफाइ गरेँ। पाल्ले हागो छङ्सो हेसयो, पाल्ले हागो छङ्सो हेसयो। त्यस्तै 5 नम्बरमा छाया सिन नत्यो, छायाजी कस्तो हुनुहुन्छ, अब तोक तोक के अरे चलाख र मेहनती हुनुहुन्छ भन्नु पर्यो। तोक तोक हागो फुजिरन हेयो, स्मार्ट र मेहनती हुनुहुन्छ। यसरी नै 6 नम्बर 한국어 공부가 어때요? कोरियन भाषा अध्ययन कस्तो छ, सजिलो र रमाइलो छ भन्नु पर्यो। स्विपको छेमी सयो, सजिलो र रमाइलो छ। यसरी नै अब यहाँ चाहिँ यसरी साथी छिन्गु एकमा साथी नम्बर 1मा निच्छानान लेखेको छ, थेगुको मान्छे रहेछ। अनि ओइम भनेको बाहिरी लुक्स चाहिँ खिगा खुदा अनि एपुदा अग्लो र सुन्दर हुनु, अनि छिन्जरहादा सङ्ख्यक व्यक्तित्व चाहिँ दयालु मिलनसार रहेछ। यसलाई लिएर यहाँनिर एउटा सेन्टेन्स बनाएको छ, हेरौँ। छे छिन्गु निच्छानानुन, मेरो साथी निच्छानान चाहिँ थेगुक सारामिमिदा, थेगुकको मान्छे हुनुहुन्छ। निच्छानानुन, निच्छानान चाहिँ खिगा खुगो हाइट अग्लो र एपुम्निदा सुन्दरी हुनुहुन्छ अथवा सुन्दर हुनुहुन्छ। खरिगो र छिन्जर हाम्निदा र अनि दयालु हुनुहुन्छ। ल अब थेवा टुमा जाउँ। वाङमिन र निच्छानान बिचको कुराकानी रहेछ। वाङमिन के भन्नुहुन्छ? खाजोक साजिनी नै हो, परिवारको फोटो रहेछ नि, इबुनी अमनिस्यो, यो व्यक्ति चाहिँ अथवा यो उहाँ चाहिँ आमा होइसिन्छ हो भन्न खोजेको। त्यसपछि निच्छानान भन्नुहुन्छ ने इबुनी अमनिसिको हो, यो व्यक्ति चाहिँ आमा होइसिन्छ र इबुनी आबजिसियो, यो व्यक्ति चाहिँ बुबा होइसिन्छ। त्यसपछि वाङमिन भन्नुहुन्छ आबजी केस खिगा खुगो मसी सुसे हो, बुबा चाहिँ अग्लो र ह्यान्डसम हुनुहुन्छ होइसिन्छ भन्न खोजेको। अनि आबाजी केसनन मुसुन इरुल हाज्यो, बुबा चाहिँ के काम गरिसिन्छ? त्यसपछि निच्छारान भन्नुहुन्छ आबाजी केसनन खेङछालग्वान इसे हो, बुबा चाहिँ प्रहरी अफिसर होइसिन्छ भनेर चाहिँ कुराकानी गरेको छ। ल अब यसलाई सुनौ। 65।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
क्वेसन एन्सरमा जाउँ। निच्छानान सिए आबाजी केसनन मुसुन इरुल हास्यो, निच्छानानजीको बुबा चाहिँ के काम गरिसिन्छ? के त खेङछालग्वान इसे हो भन्नु पर्यो। त्यस्तै 2 नम्बर निच्छानान सिए आबजी केसनन खिगा छागुसियो, निच्छानानको बुबा चाहिँ के त अग्लो के अरे होचो होइसिन्छ, अनि के भयो आनियो खिगा खुसे भन्नु पर्यो, होइन अग्लो होइसिन्छ भन्नु पर्यो। ल त्यसपछि अगाडि जाउँ। 동생 똑똑하다 활발하다, 이 사람은 누구예요? यो मान्छे को हो? छे 동생이에요, मेरो चाहिँ भाइ बहिनी हो। छे 동생은 똑똑하고 활발해요, मेरो भाइ अथवा बहिनी चाहिँ चलाख र के त फुर्तिलो छन् भन्न खोजेको है। 동생 भनेको भाइ पनि हुनसक्छ, बहिनी पनि हुनसक्छ। अब जाउँ युयोहान फुयन उपयोगी भनाइ। हानबन थ मालसुमे छुसिगेसयो, एकपल्ट फेरि भनिदिनुहुन्छ कि भन्न खोजेको है। केही कुरा नबुझ्दाखेरि कसैलाई फेरि एकपल्ट भनिदिनुहुन्छ कि भन्दाखेरि चाहिँ रिक्वेस्ट गर्ने शब्द भयो। जस्तो खाले के भनेछ, छोइसोङ हाजीमान माफ गर्नुहोला तर हानबन थ मालसुमे छुसिगेसयो, एकपल्ट फेरि भनिदिनुहुन्छ कि छेगा छाल मोत्तु रसयो, मैले राम्रोसँग सुन्न सकिनँ। अनि त्यसपछि नाम भन्नुहुन्छ आ ए इछन वन थ छुस्यया दयो, इछन वन भनेको 2000 वन अझ दिनुपर्छ भनेर चाहिँ भनेर यो पसलमा चाहिँ भएको कुराकानी रहेछ। ल अब जाउँ छङ्बो मुन्वा अथवा मुन्वा छङ्बोमा जाउँ। यसपालि चाहिँ नोफिममाल र फानमालको बारेमा छ। नोफिममाल भनेको आदरार्थी भाषा अनि ग्वा भनेको र फानमाल भनेको ठाडो भाषा। ल हेर्दै जाउँ है त। 한국어에는 भनेको कोरियन भाषामा चाहिँ नोफिममाल अथवा नोफिममालको चाहिँ फिसुदानमाल छन्देममाल पनि भनिन्छ। नोफिममाल अथवा छन्देमाल ग्वा र आदरार्थी भाषा र फानमारी ठाडो भाषा चाहिँ इस्सुमनिदा छन्। कोरियन भाषामा चाहिँ आदरार्थी भाषा र के त ठाडो भाषा छन्। नोफिममारुन आदरार्थी भाषा चाहिँ छासिन बोदा आफूभन्दा है, छासिन बोदा भनेको रहेछ आफूभन्दा नाइगा उमेर चाहिँ मानखना उमेर बढी अथवा यो गना भनेको अथवा छिउइगा नोपुन, छिउई भनेको पद चाहिँ उच्च भएका, नोपुन भनेको उच्च भएका साराम एगे मानिससँग सायोङ हाम्य प्रयोग गरिन्छ र यो म्य उमेको अर्थ र पनि हुन्छ दै पनि हुन्छ है, यतिखेर चाहिँ र भन्दा राम्रो हुन्छ। सायोङ हाम्य प्रयोग गरिन्छ र फानमारुन ठाडो भाषा चाहिँ नाइगा छगुन उमेर कम भएका साराम एगे मान्छेसँग सायोङ हाम्निदा प्रयोग गरिन्छ। भनेको मतलब आफूभन्दा उमेर बढी र पदमा उच्च भएको मान्छेलाई आदरार्थी भाषा, आफूभन्दा उमेरमा कम अथवा पदमा कम भएको मानिसलाई ठाडो भाषा सामान्यतया है। अब यहाँ अरू कुरा पनि छ, खुरना भनेको छ, तर छासिनबोधा आफूभन्दा नाइगा उमेर चाहिँ छगदो उमेर कम भए पनि भनेको है, छक्ताको छगदो उमेर कम भए पनि छौम मान्नान भनेको पहिलो पटक भेटेका सारामिना मानिस अथवा खाक्काप्ची आनुन, मानिस अथवा खाक्काप्ची आनुन भने घनिष्ठ नभएका साराम एगेनन मान्छेसँग चाहिँ साराम एगेनन मान्छेसँग चाहिँ साङदेबाङल दोस्रो पक्षलाई छोन्जुङ हानन, छोन्जुङ हानन भनेको सम्मान गर्ने, दोस्रो पक्षलाई सम्मान गर्ने उइमिरो अर्थको रूपमा नोफिममारुल आदरार्थी भाषा अथवा उच्च भाषालाई सायुङ हानन गसी छोस्सुमिदा प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ भन्नु खोजेको। यसले भन्न खोजेको कुरा के भने कोरियामा चाहिँ अब हो आफूभन्दा उमेर बढी पदमा उच्चलाई चाहिँ व्यक्तिलाई आदरार्थी भाषा बोल्ने हो र अर्को कुरा आफूभन्दा पदमा कम अथवा उमेर कम भएका मानिसहरूलाई ठाडो भाषा बोल्ने हो, तर पहिलोचोटि भेटेको मान्छे छ भने ऊ चाहिँ के त उमेरमा कम भए पनि उसलाई चाहिँ सम्मान गर्ने, त पहिलोचोटि भेटेको मान्छेहरूलाई चाहिँ दोस्रो पक्षलाई सम्मान गर्ने अर्थको रूपमा चाहिँ के त त्यति बेला चाहिँ आदरार्थी भाषा बोल्नु चाहिँ राम्रो मानिन्छ भनेर भन्नु खोजेको है। ल अगाडि जाउँ। त्यसपछि छोइगुनेनन् आजभोलि चाहिँ हालसालै चाहिँ भनेको है, यो वर्तमान समयमा चाहिँ छिक्चाङेसदो कार्यस्थलमा पनि छासिनबोधा आफूभन्दा अरिगना उमेरमा कम अथवा छिउइगा पद चाहिँ नाजुन भनेको पदमा कम भएका, पद चाहिँ तल भएका अलि लो भएका साराम एगेनन मान्छेसँग चाहिँ नोफिममारुल के त उच्च भाषा सायङहानन खेङ्गुगा प्रयोग गर्ने अवस्था चाहिँ मानसुमिदा धेरै छन् भन्न खोजेको। अहिले चाहिँ कस्तो चलन आएको छ भने आफूभन्दा पदमा कम भए पनि उसलाई पनि के त आदरार्थी भाषा प्रयोग गर्ने त्यो चलन आएको छ, त्यो अवस्थाहरू धेरै छ भनेर भन्न खोजेको छ है। ल त्यसपछि अगाडि जाउँ। हाङ्गुक अरो कोरियन भाषाद्वारा मारहाल तेनन कुरा गर्दा चाहिँ थेवा संवाद कुराकानी वार्तालाप चाहिँ साङदे बाङ्गिना दोस्रो पक्ष विपक्ष अथवा थेवा साङवाङ्गे तारा त्यो संवादको चाहिँ अवस्था अनुसार कुन अवस्थामा छौँ, दोस्रो पक्ष को हो त्यसै अनुसार चाहिँ नोफिमालवा ठाडो के अरे उच्च भाषा र फानमारुल ठाडो भाषालाई छाल राम्ररी खुबेल हाय छुट्याएर अब कुन भाषा बोल्नुपर्ने हो त्यसलाई छुट्याएर सायङ हामीले प्रयोग गर्नुपर्छ भन्न खोजेको। सिचुएसन र मानिसहरू को कस्ता छन् तिनीहरूलाई चाहिँ के त आधार मानेर हामीले चाहिँ ठाडो भाषा प्रयोग गर्ने कि उच्च भाषा प्रयोग गर्ने त्यो चाहिँ हामीले चाहिँ के त छुट्याएर चाहिँ प्रयोग गर्नुपर्छ भन्नु खोजेको है। खुरच्छी आनुम्यन त्यसो गरिएन भने हैन जथाभावी चाहिँ के त भाषा प्रयोग गरियो भने के हुनसक्छ साङदेबाङुल फुलखुए हागे हाल्सु दोस्रो पक्षलाई के त अनकम्फर्टेबल अथवा बाधा चाहिँ पुग्न सक्छ भनेर भन्न खोजेको छ है त। ल त्यसपछि अगाडि जाउँ। जस्तो खोमावयो भनेको धन्यवाद भनेको, खोमाव भनेको धन्य भएस् भनेको है। यो अगाडिको आदरार्थी भयो, पछाडिको चाहिँ के त ठाडो भाषा। ल ठाडो भाषा विशेष गरी अयो आएको पछाडिको यो फालिदिएपछि फान हुन्छ, फान भनेको आधा अनि फानमाल भनेको ठाडो भाषा, यो फालिदिएपछि ठाडो भइहाल्छ है। अयो आएको पछाडिको यो फाल्ने बित्तिकै ठाडो भाषा। ल अब जाउँ फेरि हानफ्यन भनेको अर्कोतर्फ अथवा साथै छासिन बोधा आफूभन्दा नाइगा उमेर चाहिँ मानादो बढी भए पनि, हेर्नुहोस् है अब आफूभन्दा उमेर बढी भए पनि खाजुक्वा खाच्छी परिवार र परिवार जस्तै आजु खाक्का हुने एकदमै नजिकको चाहिँ ख्वान्गे रामेन, ख्वान्गे भनेको सम्बन्ध, रामेन भनेको छ भने भनेको है, रामेन रामेन भनेको नाउनमा लाग्छ, छ भने एकदमै नजिकको सम्बन्ध छ भने फानमारुल ठाडो भाषा सायङ हागिदो हाम्निदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। ल हेर्नुहोस् है, एकदमै परिवार जत्तिकै एकदम घनिष्ठ मान्छेमा चाहिँ एकदमै फेरि उमेर बढी भए पनि ठाडो भाषा पनि बोल्ने चलन छ अरे भन्न खोजेको। अब यसको उदाहरण यहाँ दिएको छ। तारिना आदुरी छोरी अथवा छोराले फुमोनिमके बुबा आमालाई फानमारुल हानन गसुल ठाडो भाषा प्रयोग गरेको कुरा सुप्के थुरुल सुइन सजिलै सुन्न सक्ने कुरा चाहिँ इत्तेमुन इम्निदा, यो कारणले गर्दा हो, यसले गर्दा हो भनेको। कोरियामा चाहिँ कस्तो चलन छ भने छोरा अथवा छोरीले चाहिँ आफ्नो बुवा आमालाई पनि ठाडो भाषा त तिमी भनेर चाहिँ बोल्ने सिचुएसनहरू छ। त्यो चाहिँ अब अनादर गरेर बोलेको होइन, एकदमै घनिष्ठ भएर चाहिँ माया ममताका साथ त्यो चाहिँ त्यसरी चाहिँ एकदमै नजिकको सम्बन्ध भएको कारणले चाहिँ बोलेको है उनीहरूले। त्यो चाहिँ रेस्पेक्ट नगरेर चाहिँ त भनेर चाहिँ बोल्न खोजेको होइन भन्न खोजेको यतिखेर। इवा खाची यो जस्तै नोफिमालगा फानमारुन, यो जस्तै उच्च भाषा र ठाडो भाषा चाहिँ छोन्जुगे छङ्दो पुनमा नानीरा भनेको चाहिँ उच्च भाषा र ठाडो भाषा भनेको सम्मानको दृष्टिकोणले मात्र नभएर छिनमिलगामे भनेको आत्मीयता, छिनमिलगामे छङ्दोरो भनेको आत्मीयतालाई पनि थोर होइन थुर नेनुन भने आत्मीयतालाई पनि प्रकट गर्ने, व्यक्त गर्ने कुरामा चाहिँ छुङ्युहान यसले चाहिँ के त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एकखारुल हाम्निदा भनेको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ हजुर। ल अब त्यसपछि अगाडि जाउँ। खाजुका छिङ्गु ए थे मुतको थेदा भाल्सु इत्ता। अब यति पाठ पढिसकेपछि परिवार र साथीहरूको बारेमा के त सोधेर उत्तर दिन सकिन्छ। त्यसपछि वेमोवा सङ्ख्यके थेहे माराल्सु इत्ता, बाहिरी हेराइ लुक्स र अनि पर्सनालिटीको बारेमा कुराकानी गर्न सकिन्छ। नोफिमारुल सायङ हाय भनेको उच्च भाषा प्रयोग गरेर माराल्सु इत्ता कुराकानी गर्न सकिन्छ। ल त्यसपछि इल्कीमा जाउँ। ल इल्की गर्नुहोस्। ख्वानगिनन खुरिम हालमनी इम्निदा हजुरआमा हो भनेपछि हजुरआमाको हो त 2 नम्बर। त्यसपछि क्वेसन नम्बर 2 को गर्नुहोस्। फिसुथान माल भनेको के हो? सिमिलर मिनिङ, जस्तै यनसेको सिमिलर मिनिङ कुन हुन्छ? नाइ। इरुम भनेको नाम, खोयाङ भनेको जन्मथलो, खुक्चक भनेको राष्ट्रियता। ल अब यहाँ चाहिँ फान्देमाला है, यो अहिले फिसुतान थियो, अहिले फान्दे, फान्दे भनेको विपरीत, विपरीतार्थक। वालबाल हादा भनेको फुर्तिलो हुनु। त्यसपछि वालबाल हादाको के हुन्छ? यामजन हादा। एक नम्बर छिन्जल हादा भनेको मिलनसार हुनु, दयालु हुनु। तोकतोक हादा भनेको के हो? चलाख हुनु। फुजिरन हादा भनेको के हो? जाँगरिलो हुनु। ल अब त्यसपछि 4 नम्बरको चाहिँ अन्डरलाइनमा मिलेको कुरा छान्नुहोस् भनेको छ। ल कुन हुन्छ छान्नुहोस्। ल हेरौँ है त। 1 नम्बरमा हालमनी केसनन छङ्सोरुल हासिमनिदा हजुरआमाले सरसफाइ गरिसिन्छ। ल यो एन्सर जस्तो छ, हेरौँ है त। अब अरू नमिल्ने हुनुपर्छ। आबजी केसनन छाङमुन ताक्सिमनिदा, यहाँ के मिस्टेक भयो? ताक भनेपछि फाचिम भएपछि सिमनिदा होइन, उसिमनिदा हुनु पर्थ्यो। 3मा मान्दुल सिमनिदा भनेपछि ल त हटाउनु पर्यो, स भेटेपछि न वर्ष भेट्दा त हट्नु पर्ने, हट्या छैन, त्यस कारण त्यो मिस्टेक भयो 3 नम्बरको। 4 नम्बरको के मिस्टेक भयो? खुदामा चाहिँ खु भनेपछि त फाचिम छैन, फाचिम नहुँदाखेरि उमा यसरी ऊ मात्रै लाउने हो, यसरी डबल ऊ लगाउने होइन, खुसिमनिदा हुन्थ्यो, त्यस कारण त्यो मिस्टेक भयो। त्यसपछि अगाडि जाउँ। 5 नम्बरको चाहिँ नियमगा खात्थनगत, ल विषयवस्तु पढेर मिल्ने कुरा छान्नुहोस्। ल यस्तो चाहिँ विशेष गरी यो पज गर्नुहोस्, भिडियो पज गर्नुहोस् अनि त्यसपछि एन्सर पत्ता लगाउनुहोस् तपाईँले, अनि मैले भनेको सलमेङ चाहिँ हेर्नु होला है त। ल अब मैले सलमेङ गरेँ। हानगुगेसनन भनेको त कोरियामा चाहिँ छासिनबोदा आफूभन्दा नाइगा मानुन उमेर धेरै भएका साराम एगे मानिससँग अथवा मानिसलाई नोफिमारुल सायङहाम्निदा उच्च भाषा प्रयोग गरिन्छ। खुरना तर छासिनबोदा आफूभन्दा नाइगा उमेर चाहिँ मानादो बढी भए पनि खाजोक्वा खाच्छी परिवार जस्तै खाक्काउन ख्वानगे इल्तेनन् नजिकको सम्बन्ध हुने बेलामा चाहिँ फानमारुल ठाडो भाषालाई सायोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। खुरिगो भनेको र छासिन बोदा आफूभन्दा नाइगा उमेर चाहिँ छगुन साराम एकेर कम भएका मानिससँग चाहिँ फानमारुल सायोङ हाम्निदा ठाडो भाषा प्रयोग गरिन्छ। हाजिमान भनेको भए तापनि है, भए तापनि नाइगा छ गदु उमेर चाहिँ 6 गदु कम भए पनि छममा नाक्कना पहिलो पटक भेटेका अथवा गना भनेको अथवा छिनहाजी आनन घनिष्ठ नभएका, छिनादा भनेको घनिष्ठ हुनु, जी आन भनेपछि नेगेटिभ, घनिष्ठ नभएका साराम एकेनन् मान्छेसँग चाहिँ नोफिममारुल उच्च भाषा सायोङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ। ल अब अगाडि जाउँ है त।
मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बरदेखि हेर्दै जाउँ। 한국에서는 कोरियामा चाहिँ छिनान सारामेगे घनिष्ठ मान्छेलाई 높임말을 सा용해서 말합니다। उच्च भाषा प्रयोग गरेर कुराकानी गरिन्छ होइन, घनिष्ठ मान्छेलाई फानमाल भनेको छ। दुईमा जाउँ। 한국 사람은 상대의 나이에 따라 कोरियन मान्छेहरू चाहिँ दोस्रो पक्षको उमेर अनुसार, ए तारा भनेको नु अनुसार, उमेर अनुसार सायङ हानन मारी थारुमिदा, अनि उनीहरूले प्रयोग गर्ने भाषाहरू चाहिँ फरक छन्, हो कि नि त। हो, जेठो मान्छेलाई चाहिँ आदरार्थी, कान्छो मान्छेलाई चाहिँ के त ठाडो भन्ने छ नि त। हो, यो एन्सर हो। अब यो एन्सर हुन पक्का हुनको लागि चाहिँ अरू नमिल्याउनुपर्छ। हेरौँ 3 नम्बर, नाइगा अरिन साराम एगेनन उमेर कम भएका मान्छेलाई चाहिँ मान्छे चाहिँ छिनाजी आनादो घनिष्ठ नभए पनि फानमारुल सायङ हाम्निदा, घनिष्ठ नभएको मान्छे छ भने उमेर कम भएछन् छ भने उसलाई चाहिँ ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भनेको छ, हो त होइन। घनिष्ठ नभएको मान्छे पहिलोपल्ट भेटेको मान्छेलाई चाहिँ आदरार्थी भाषा प्रयोग गर्नु परिन्छ के पर्छ भनेर चाहिँ लास्टमा भनेको छ। त्यसपछि 4मा जाउँ। खाजोक छरम खाक्काउन ख्वान्के त परिवार जत्तिकै नजिकै सम्बन्ध भए पनि नाइगा मानुमेन उमेर चाहिँ धेरै छ भने नोफिम मारुल सायग हाम्निदा उच्च भाषा चाहिँ के त प्रयोग गर्नुपर्छ, पर्दैन। परिवार जत्तिकैको घनिष्ठ मान्छेलाई ठाडो भाषा प्रयोग गरे पनि हुन्छ भनेर, त्यस कारण एन्सर 2। त्यसपछि थुत्कीमा जाउँ हामी। थुत्कीको 67। ल पहिला अप्सन पढ्नुहोस् थुत्कीको, अनि त्यसपछि सुन्नुहोस् है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
सुनेर
1번,
1 number,
아버지께서 키가 크세요?
1,
आबजी के छ खिगा खुसेयो भनेको छ है। अनि त्यसपछि अप्सन बोल्ने हो, आबजी के छ खिगा खुसेयो भनेपछि एन्सर कुन हुन्छ? ल म के भन्न खोजेको त, बुबा चाहिँ अग्लो भइसिन्छ, के हुनुहुन्छ के हुनुहुन्न? ल अप्सन यहाँ बोलेको छ,
네, 아버지께서는 집에 계세요.
हो घरमा होइसिन्छ,
2. 네, 아버지께서는 키가 크세요.
हो अग्लो होइसिन्छ, एन्सर यही हो।
3. 아니요, 아버지께서는 회사원이세요.
होइन कम्पनी कर्मचारी होइसिन्छ,
4. 아니요, 아버지께서는 네팔에 사세요.
होइन नेपालमा बसिन्छ। ल 2 नम्बर जाउँ।
2번. 여동생이 몇 명이에요?
1. 학생이에요. 2. 부지런해요. 3. 한 명 있어요. 4. 미얀마에 있어요.
यदङसेङी म्यानम्याङ हो, भाइ बहिनी कतिजना छन् भनेपछि एन्सर कुन भयो? 3 नम्बर हान म्याङ स एकजना, एकजना के त छन्। त्यस्तै अब 3 देखि 4 मा थु सारामुन मुअसे थे माराको इस्मिका, दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्?
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
3 देखि 4।
3번. 이분이 딜로바 씨 아버지세요?
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
ल के भनेको थियो 3 नम्बरमा? इबुनी थिल्लोबासी आबजिस्यो, यो मान्छे चाहिँ थिल्लोबाजीको चाहिँ बुबा होइसिन्छ। अनि यजा भन्नुहुन्छ ने हो खोरीको खु यफे खेसिन, र त्यो छेउमै रहनुहुने फुनुन व्यक्ति चाहिँ छे अमनी हो, मेरो आमा होइसिन्छ भनेपछि के को बारेमा कुराकानी गरेको त 3 नम्बर? खाजो परिवार। खोयाङ भनेको के हो? जन्मथलो।
नाइ भनेको उमेर, छिन्गु भनेको साथी। ल यसरी नै 4 नम्बरको सुन्नुहोस्।
4번. 동생도 니차난 씨처럼 키가 커요?
아니요. 제 동생은 키가 작아요.
ल के भन्दैछ यहाँ नाम्जाले, थोङसेङदो निच्छानान सिछरम खिगा खयो, भाइको पनि तपाईँको जस्तै हाइट अग्लो छ। अनि योजा भन्नुहुन्छ आनियो होइन, छे थोङसेङन खिगा छागा, मेरो भाइको चाहिँ हाइट चाहिँ होचो छ भनेपछि के को बारेमा कुराकानी गरेको हो? 4 नम्बर 2। ओके, वेमो लुक्स, बाहिरी लुक्सको बारेमा। सङ्ख्यक भनेको चरित्र, यसमा चाहिँ के के पर्छ? खुब हादा, फुजिरन हादा होइन, यसरी चाहिँ छिन्जल हादा, तोक तोक हादा, छेमित्ता, यिनीहरू चाहिँ सङ्ख्यक भयो। अब यो खिगा कुदा, खिगा छाक्ता, यिनीहरू चाहिँ के त वेमो भयो। छिगप भनेको पेसा, छुइमी भनेको रुचि। ल 5 नम्बरको इयजिनन माल्ल, यस क्रमशः जोडिएर आउने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
5번.
5 number.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
1. 가족은 베트남에 살아요. 2. 남동생은 지금 게임해요. 3. 가족은 지금 베트남에 없어요. 4. 남동생은 없고 오빠가 있어요.
ल हेर्नुहोस् त, त्यहाँ के भनेको थियो भने फुवाङसिनन नामदोङसेङी इसयो, फुवाङजीको चाहिँ भाइ छ। त्यसपछि एन्सर के हुन्छ? 4 नम्बर नामदोङसेङन अपको भाइ चाहिँ छैन र ओप्पागा इसयो, दाइ चाहिँ हुनुहुन्छ भनेर चाहिँ यसरी एन्सर 4 नम्बर भयो। 1 नम्बरमा के भनेको थियो? खाजगुन भेटनामी साराय, परिवार चाहिँ भियतनाममा बस्छ। 2मा के भनेको छ? नामदोङसेङन छिगुम खेमे हो, भाइ चाहिँ अहिले गेम खेलिरहेको छ। 3 नम्बरमा के भनेको छ? खाजगुन छिगुम भेटनामी अपसयो, परिवार चाहिँ अहिले भियतनाममा छैन। ल 1 नम्बरदेखि 5 नम्बरसम्म बोलेको कुराहरू थुत्की छिमुन अथवा थुत्की थेबोन पनि भन्छ, यहाँ रहेको छ। र यतिन्जेल यस च्यानललाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा यस्तै किसिमका भिडियोहरू हेर्नका लागि यस च्यानलमा रहिरहनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यतिन्जेलसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै किसिमका भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, आनन्द खेसेयो, थाउमे फाइ रबुन।